सरकारको कार्यकालमा नेपालमा फाइनेन्सियल क्राइसिस हुँदैन, इभन स्टक मार्केट पनि क्र्यास हुँदैन।
ल, अब तपाईँले स्टक मार्केटको बारेमा, सेयर मार्केटको बारेमा फेरि कुरा उठाइहाल्नुभयो।
हजुर
अब अघि मैले अर्थतन्त्रको बारेमा कुरा उठाएको थिएँ, त्यसलाई जोडेर अब धेरैलाई चाहिँ अस्ति त पहिरो नै गयो नि त, होइन?
हजुर, त्यो त प्यानिक सेलरहरू आयो, अब त्यो स्वाभाविक कुरा हो।
हो, के हुन्छ अब स्टक मार्केट?
त्यो त स्टक मार्केट अब टेक्निकल्ली होइन, ठिक छ।
तपाईँ त यसका चाहिँ फेरि अब विज्ञ ज्योतिष पनि हुनुहुन्छ।
यो हाम्रोमा चाहिँ यसलाई फाइनेन्सियल एस्ट्रोलोजी या एस्ट्रो इकोनोमिक्स भन्ने हुन्छ। एकजना अमेरिकन ब्याङ्कर हुनुहुन्छ जेपी मोर्गान, उहाँको चाहिँ अलि ठुलो ब्याङ्कै हो। जेपी मोर्गानले एक ठाउँमा के भन्नु, उहाँको आफ्नो एउटा पर्सनल आदम के भन्ने ज्योतिष हुनुहुन्थ्यो है। उहाँले के भन्नुभएको छ भने नि, मिलिनियर्स don't consult astrologers भन्नुभएको छ, भन्दा लखपतिले ज्योतिष हेराउँदैनन् भन्नुभएको छ। त्यसपछि बिलियनियर्स do भन्नुभएको छ क्या, अरबपतिले मात्रै हेराउँछन् भन्नुभएको छ क्या, बुझ्नु भएन। त्यही भएर यो फाइनेन्सियल एस्ट्रोलोजीको बारेमा चाहिँ सायद जेसिका आदम्स हो क्या उनको पर्सनल ज्योतिष है। अनि त्यो एस्ट्रो इकोनोमिक्समा चाहिँ हामी त्यो इकोनोमिक साइकलहरूलाई हेर्छौँ। त्यसमा जस्तो स्टक मार्केटलाई चाहिँ विशेष गरी हामी बृहस्पति ग्रह र बुध ग्रहलाई हेर्छौँ। आकाशमा बृहस्पति ग्रहको मुभमेन्टमा चाहिँ स्टक मार्केटको मुभमेन्ट हुने हुन्छ। अनि डे टु डे ट्रेडमा चाहिँ हामी चन्द्रमाको मुभमेन्ट हेर्छौँ। त्यो त साइकोलोजीसँग जोडेको त हो नि। होप, ग्रिड र फियर, यो तिनवटा साइकोलोजी स्टक मार्केटमा त। चन्द्रमा पोजिटिभ मुभमेन्ट भएको बेलामा मान्छेको साइकोलोजी होपमा जान्छ र स्टक मार्केट बढ्छ। चन्द्रमा नेगेटिभ भएको बेलामा फियरमा जान्छ, स्टक मार्केट डाउन हुन्छ। अब ग्रिड त सबैलाई हुन्छ, पैसा लगानी गरेपछि बढ्छ भन्ने। त्यसरी यो बुध र बृहस्पति अनुसार हामी त्यसरी हेर्छौँ। र यो सुशीला कार्की प्रधानमन्त्री नियुक्ति भएको समयमा चाहिँ ठ्याक्कै धन स्थानमा बृहस्पति ग्रह बुधकै घरमा बस्दै भएर स्टक मार्केट चाहिँ बढ्छ नै भन्नेमा उनीहरू त्यो फेसबुकतिर पनि पोस्ट भएको होला सायद।
कति पुग्छ?
त्यो ठ्याक्कै त्यसरी त्यो अल्गोरिदममा गएर पोइन्ट गर्न चाहिँ सकिँदैन, तर तलतिर चाहिँ झर्दैन।